होइन आमा, जस्तो अब पोहोर साल पनि तपाईँकोमा यसै चुनाव आयो होला,
किन आउनु, सधैँ आउँछन् चुनाव।
विभिन्न प्रतिबद्धता जाहेर गरेर यस्तो गर्छ उस्तो गर्छ, के के गरिदिनु भयो हजुरहरूलाई?
सबै थोक गरिदिने। अब आफूले कमाएर भाँडा नले खानु पाइँदैन, त्यहाँबाट त कति गर्नु होइन?
वृद्ध भत्ता त पाइरहनु भएछ नि?
हजुर।
वृद्ध भत्ता
अब हाम्रो अलिक वृद्ध भत्ता खाने बेला भएको
कति वर्ष हुनुभयो हजुर?
50-55।
55 मात्र है? तर हजुरको कपाल सपाल सबै फुलिसकेको अवस्था छ।
वृद्ध भत्ता खाने जस्तो है।
वृद्ध भत्ता खाइरहे जस्तो।
कोही दिँदैन नि, के गर्नु?
हजुर हजुर।
त्यही त, अब यो कपाल हेर्ने व्यवस्था ल्याउनु पर्यो। नागरिकले हेर्नु भएन भन्ने हजुरको गुनासो राम्रो नि, राम्रो।
जालो खानु त
नागरिकता मात्रै हेऱ्यो, कपाल हेरेन भन्ने कुरा।
होइन, उमेर हेर्नु पर्यो, अशक्तता हेर्नु पर्यो, काम गर्न सकेको नसकेको हेर्नु पर्यो भन्ने कुरामा कुरा सही हो, सुझाव सही हो। अनि आमा, यो के छ भने हजुरको त्यो नेताप्रति हजुरको गुनासो छ कि खुसी छ?
गुनासो पनि छैन, खुसी पनि छैन। हेर्नुहोस्, यस्तै हो। जसलाई जे गरे त्यस्तै हो।
हजुर।
अब एउटालाई त दिनै पर्छ, दिनु परेको होइन। हजुरहरू चाहिँ के को लागि, कुन पार्टीलाई भोट माग्न आउनु?
हामी पार्टीको लागि होइन, स्वतन्त्र नागरिक स्वतन्त्र, कसैको पार्टी होइन हामी। जो पार्टीको नेताहरूले जम्मै धोका दियो, धोका दिएको कारणले गर्दाखेरि अब यहाँकै युवाहरूले काम गर्नु पर्यो, यहाँकै युवाहरूकै बस्नु पर्यो भन्ने चाहिँ हाम्रो विचार। अब यहाँकै मान्छेले चाहिँ, यहीँ गाउँको मान्छेले चाहिँ जागिर खानु पर्यो, पुलिसमा जागिर खाए पनि यहाँकै मान्छेले खानु पर्यो, अब आर्मीमा जागिर खाए पनि यहाँकै मान्छेले खानु पर्यो, स्कुलमा टिचर हुनु पनि यहाँकै मान्छेले गर्नु पर्यो भन्ने चाहिँ हाम्रो विचार। अब अरू अरू मान्छेको अरू अरू ठाउँको आएर चाहिँ केही भलो हुँदैन। भोलि हामी यहाँ बस्नु, तपाईँलाई हामीले भोट दियो भने भोलि तपाईँले हामीले गल्ती गर्यो भने तपाईँहरूले हामीलाई मान सम्मान गर्नुहुन्छ, तर बाहिरबाट आएको मान्छेले भोट दियो भने उनीहरूले तपाईँहरूलाई हेर्नुहुन्न। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब त्यो कुरा बुझ्नु भएको छैन, त्यही भएर हामीले दुःख पाइरहेछौँ। को मान्छे कहाँको भनेर हामी केही चिन्न सकिरहेको छैनौँ।
सकेको छैन हो।
आफ्नो गाउँघरको मान्छेलाई चिन्नु पर्यो, बाहिरको मान्छेलाई हामीले छोड्नु पर्यो।
हुन्छ, हुन्छ, हजुर, हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
चाहिँ आमा यो पुतली हो होइन, तपाईँले चाहिँ यो पुतलीमा चाहिँ हामीलाई
थाहा भएर सहयोग गर्नु पर्यो, मत दिनु पर्यो। तपाईँले एक मत दियो भने हाम्रो दुईटा हौसला बढ्छ आमा। र हामी यो अत्याचारी र बदमासीबाट तपाईँहरूले जुन भन्नुभयो नि, चुनावको बेला सबैले बाचा गर्छन्, कसरी पुरा गर्ने भने तिनीहरूलाई हामी तिनीहरूको विरुद्ध सशक्त लाग्न तपाईँको यो एउटा भोटले हामीलाई थप साहस दिन्छ क्या आमा। त्यही हुनाले आमा, यो युवाहरू जागेको छ, यो युवाहरू भर्खरका मुनाहरू केटाहरू के गर्ला, त्यस्ता कपाल फुलेलो गरेन नभन्नु होला।
अब युवाहरूले नै हो, मर्ने बेला भए त केही पनि गर्न सक्दैन नि त।
हजुर।
हामी काम गर्न जान्छौँ भने सक्दैन होइन र? अब त्यहाँ काम त बितिरहेछ, त्यहाँ गर्न जान नसकेपछि गर्ने त युवाले हो नि त।
हो, हो, यो कुरा चाहिँ हामीले बुझ्न सक्नु पर्यो। युवाहरू मात्र भनेर अब यहाँकै गाउँकै युवाहरूलाई नै हामीले चाहिँ उठाउनु पर्यो आमा। अब बाहिरको मान्छेलाई उठाएर भएन।
युवालाई चुन्नु पर्यो हामीले।
यही कुरा हो आमा। अब हामी तपाईँसँग भोट माग्यौँ, हजुरले सहयोग गर्नु होला। अर्को वर्ष पनि आउन भेट्न पाऊँ। हजुरको केही गुनासो सुनासो, यसो समाजमा समस्या यताउता अप्ठ्यारो पार्यो भने त्यहाँ फोन नम्बर छ, हामीलाई फोन गर्नुहोस्। हामी त्यो कुरामा पनि हजुरहरूको दुःख सुख सकेसम्म सम्बोधन गर्नेछौँ, सकेको गर्नेछौँ। सक्दै नसकेको कुरा आमा यस्तै हो।
भोट हाल्ने बेलामा चाहिँ पुतली भनेर सम्झिनु होला। अनि
अहिले हामी लाग्छौँ आमा।
ल हस् त आमा, यसो हामीलाई चाहिँ सहयोग गर्नुहोस्।
धन्यवाद।